नमस्कार, स्वागत छ यहाँहरूलाई डिजिटल युट्युब नेपालमा। साथीहरू, सदा चाहिँ फेरि आज पनि नयाँ भिडियोको साथ तपाईहरु सामु उपस्थित भइसकेको छु। र साथीहरू, आज फेसबुक मोनिटाइजेसनको न्यू क्राइटेरिया बारे तपाईहरुलाई यो भिडियो देखाउन जाँदैछु है त साथीहरू। र साथीहरू, फेसबुकले नयाँ अपडेट ल्याइसकेको छ, नयाँ क्राइटेरिया अपडेट मोनिटाइजेसनको लागि। र कन्टेन्ट मोनिटाइजेसनको लागि चाहिँ फेसबुकले तपाईको फेसबुक पेज अथवा प्रोफाइलमा चाहिँ 10,000 फलोवर्स र 28 डेजभित्रमा चाहिँ तपाईको 1,50,000 युनिक भ्यू चाहिँ कम्प्लिट हुनुपर्ने हुन्छ।
माथिको हो कि तर।
र त्यसपछि चाहिँ तपाईको कन्टेन्ट मोनिटाइजेसनमा इलिजिबल हुन्छ। त्यसपछि सेटअप गरेर तपाईले पैसा कमाउन सक्नुहुन्छ है त। र साथीहरू, यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले content मोनिटाइजेसनमा र weight list क्राइटेरियामा यहाँ देख्न सक्नुहुन्छ 6वटा क्राइटेरिया मिटअप रहेको छ।
In case you missed it, Facebook has just introduced Facebook Content Monetization.
र 6वटा क्राइटेरियामध्ये तपाईको 4वटा कम्प्लिट देखाइसकेको छ मेरोमा। र यहाँ देख्न सक्नुहुन्छ तपाईले be at least 18 years old, reside in an eligible country, have page your profile or at least 30 days हैन, पेज अथवा प्रोफाइल चाहिँ 30 डेज पुगिसकेको हुनुपर्छ। र post at least 3 reels in the last 90 days हैन, 90 दिनभित्रमा चाहिँ 3 रिल्स पोस्ट गर्नुपर्ने हुन्छ। र तपाईको 10,000 फलोवर्स कम्प्लिट हुनु पर्यो हैन। र अर्को भनेको 1,50,000 unique views over the last 28 डेजमा चाहिँ तपाईको पुग्नुपर्ने हुन्छ है त। र साथीहरू, यो चाहिँ एकदमै राम्रो अपडेट रहेको छ फेसबुकबाट। र तपाईहरुलाई कस्तो लाग्यो? मलाई चाहिँ एकदमै राम्रो लाग्यो यो अपडेट चाहिँ। र पहिला चाहिँ इन्भाइट फेसबुकले चाहिँ आफै इन्भाइट गर्नुपर्ने हुन्थ्यो र अहिले चाहिँ यो criteria भएपछि एकदमै राम्रो छ हैन।
Hi there, my name is Emily Ferret and I'm almost to 600,000 followers on Facebook and growing. My secret to monetizing successfully
UML र।
र तपाईहरुलाई म यहाँ क्राइटेरिया कम्प्लिट भइसकेपछि कस्तो तरिकाको देखिन्छ तपाईको कन्टेन्ट मोनिटाइजेसनमा भनेपछि, र तपाईको 10,000 फलोवर्स र 1,50,000 भ्युज कम्प्लिट भइसकेपछि लास्ट 28 डेजमा तपाईको कन्टेन्ट मोनिटाइजेसनमा चाहिँ सेटअप भनेर यसरी देखाएको हुन्छ। यो देखाइसकेपछि तपाईले यहाँ सेटअपमा क्लिक गरेर अगाडि बढ्न सक्नुहुन्छ। यदि तपाईको स्टार मोनिटाइजेसन चाहिँ पहिल्यै सेटअप गरिसक्नुभयो भने चाहिँ तपाईको कन्टेन्ट मोनिटाइजेसनमा चाहिँ एकदमै सजिलो हुने गर्दछ। र यदि तपाईले स्टार मोनिटाइजेसन सेटअप गर्नुभएको छैन भने तपाईले सम्पूर्ण
In case you missed it, Facebook has just introduced Facebook Content Monetization, a new program that makes it easier for creators to make money on Facebook on more content.
यो डकुमेन्टहरू provide गर्नुपर्ने हुन्छ। तपाईको प्यान नम्बरदेखि लिएर आफ्नो original नाम,
Don't know about it? Let's get into it. Hey, it's Oliver Twitch back with another Twitch tip on how to be a successful content creator on Facebook.
सम्पूर्ण तपाईको
Now, did you know that Facebook has now merged in-stream ads, ads on Reels, and performance bonus into one?
documentary चाहिँ सम्पूर्ण डकुमेन्ट्रीहरू चाहिँ तपाईले
Yep. The beta launch will help us earn money from more content formats with just one program.
fill up गर्नुपर्ने हुन्छ हैन। त्यस कारणले गर्दाखेरि तपाईको
And on top of that, the payout model remains the same.
star
Plus, you have access to simplified insights in both the professional dashboard and the Meta Business Suite.
मोनिटाइजेसनमा सबै आफ्नो bank account डकुमेन्टहरू सबै Setup गर्नुभएको छ भने चाहिँ fulfil गरेर सेटअप गर्नुभएको छ भने चाहिँ तपाईँले content मोनिटाइजेसनमा चाहिँ एकदमै सजिलो हुन्छ हैन।
Now, I know that's a lot, but come on, I got you. Because guess what? You may already have an invitation to join the beta program. Yes, you superstar.
त्यस कारणले चाहिँ यसमा सेटअप गरेर
If not, no worries, because you can still let Facebook know you would like an invite before the program opens up.
confirm गरिदिएपछि content monetisation setup हुन्छ।
Just click the link right here. It's also linked in the comments below.
र तपाईँको चाहिँ
So click to learn more.
Star Monetisation चाहिँ सेटअप गर्नुभएको छैन भने चाहिँ तपाईँले सम्पूर्ण कुराहरू fulfil गर्नुपर्ने हुन्छ हैन।
Now listen up. There are three big things to know when monetizing on Facebook. Number one, Facebook lets creators earn from different kinds of content.
आफ्नो नाम, ठेगाना, जन्ममिति र तपाईँको पर्सनल प्यानहरू हाल्नुपर्ने हुन्छ।
You can earn money
ती हालिसकेपछि त्यसपछि ब्याङ्क एकाउन्ट हुन्छ। यदि तपाईँको 30 डेजभन्दा क्रस भइसकेको छ भने तपाईँको त्यहाँ पेपल ब्याङ्क एकाउन्ट ब्लक भएको हुन्छ, पेपलबाट चाहिँ लिङ्क गर्नुपर्ने हुन्छ। यदि तपाईँको अलरेडी सेटअप गर्नुभयो, टाइममै गर्नुभएको छ भने चाहिँ तपाईँलाई सजिलो हुन्छ है त।
across different content formats, not only Reels and
र साथीहरू, यदि तपाईँहरू पनि Facebook monetisation गर्न चाहनुहुन्छ पेड तरिकाले भने डिजिटल युट्युब नेपालले सम्झन सक्नुहुन्छ, हामीले सम्झन सक्नुहुन्छ। तल दिएको वाट्सएप नम्बरमा कल अथवा मेसेज गर्न सक्नुहुन्छ। 10,000 फलोवर, 1,50,000 भ्युज कम्प्लिट गराएर हामी तपाईँको फेसबुक चाहिँ मजाले मोनिटाइजेसन ग्यारेन्टेडको साथ गरिदिनेछौँ। र तल दिएको वाट्सएप नम्बरमा कल अथवा मेसेज गर्न सक्नुहुन्छ डिजिटल युट्युब नेपाललाई है त। र साथीहरू, अहिलेको फेसबुकको नयाँ अपडेट तपाईँहरूलाई कस्तो लाग्यो मलाई चाहिँ एकदमै राम्रो लाग्यो। तपाईँलाई पनि राम्रो लाग्यो भने च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु होला है त। Bye bye.